सरकारका मन्त्री अनुपस्थित भएपछि संसद बैठक 15 मिनेटका लागि स्थगित। सरकारले संसदलाई हेपेको माओवादीको आरोप। माओवादी केन्द्रका अध्यक्ष दाहाल आज दिनभर बुटवलका विभिन्न कार्यक्रममा व्यस्त। पदाधिकारी सहितको जम्बो टोली पनि सँगै। एक महिने युद्धविरामका लागि युक्रेन तयार। कब्जा गरेको भूभागबाट युक्रेनी सेना हट्नुपर्ने रुसको अडान। र प्रधानमन्त्री कप क्रिकेटमा सुदूरपश्चिमले त्रिभुवन आर्मीको सामना गर्दै नेपाल पुलिस र कोशी बीचको खेल पनि जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
सरकारका कुनै पनि मन्त्री उपस्थित नभएपछि संसद बैठक स्थगित भएको छ। सभामुख देवराज घिमिरेले मन्त्री उपस्थित नभएकाले 15 मिनटका लागि बैठक स्थगित गर्नुभएको हो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बैठकमा कुनै पनि मन्त्री उपस्थित नभएको भन्दै बैठक स्थगित गर्न माग गर्नुभएको थियो। सरकारले सदनलाई हेपेको पाण्डेले आरोप लगाउनुभयो।
सरकार सदनलाई हेपिरहेको छ। सरकार हामी जनप्रतिनिधिहरूलाई हेपिरहेको छ। त्यो एउटा कुरामा मात्रै होइन, हरेक कुरामा हाम्रा अभ्यासहरू सरकार मानिरहेको छैन। अहिले सदन सुरु भएको, यतिखेर मन्त्रीहरूको सरकारको प्रतिनिधि कोही पनि छैनन्। हामी समितिहरूमा, उपसमितिहरूमा बैठकमा जान्छौँ, प्रतिपक्षी दल उपस्थित हुन्छ तर सरकार उपस्थित हुँदैन। यसैले यो बैठक चल्दैन। सरकार नभइकन हाम्रो नियमावलीको व्यवस्था अनुसार, सदनको अभ्यास अनुसार तुरुन्त बन्द गरियोस्।
संसद बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य मानिन्छ। एकजना पनि मन्त्री उपस्थित नभए संसद बैठक नबस्ने संसदको नियमावलीमा उल्लेख छ। सरकारले प्रतिनिधि सभा बैठकमा एकैपटक 5वटा विधेयक प्रस्तुत गर्ने तयारी गरेको थियो। प्रतिनिधि सभाको आजको बैठकमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक, निजीकरण पहिलो संशोधन विधेयक, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक प्रस्तुत गर्ने सम्भावित कार्यसूची राखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमाथि छलफलका लागि संसदमा प्रस्तुत गर्ने कार्यसूची छ। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक र निजीकरण पहिलो संशोधन विधेयक, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। यस्तै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक संसदमा प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको सचिवालयले जनाएको छ। त्यस्तै गृहमन्त्री रमेश लेखकले सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाउन प्रस्ताव गर्ने लगायत 11वटा कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल शीर्ष नेताको जम्बो टोली लिएर आज रूपन्देही जाँदै हुनुहुन्छ। विभिन्न कार्यक्रममा सहभागी हुन दाहाल सहितको पदाधिकारीको टोली बुटवल जान लागेको हो। अध्यक्ष दाहालले मगर राष्ट्रिय मुक्ति मोर्चाको बुटवलमा हुने छैठौं राष्ट्रिय सम्मेलनको उद्घाटन गर्ने कार्यक्रम छ। सम्मेलनको उद्घाटनपछि दाहालले ओम सतिया गाउँपालिकाको जमुहानी तालमा बनाउन लागि पार्कको शिलान्यास गर्नु हुनेछ। त्यस्तै उहाँले अहिले केही बेरमा ज्योतिनगरमा पहिरोको जोखिमयुक्त क्षेत्रको निरीक्षण गर्ने र दिउँसो 1 बजे बुटवलको ट्राफिक चोकमा मगर मुक्ति मोर्चाको छैठौं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको माओवादी केन्द्र रूपन्देहीले जनाएको छ। अध्यक्ष दाहालको टोलीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, महासचिव दीपप्रसाद गुरुङ, उपमहासचिव द्वय वर्षमान पुन र जनार्दन शर्मा, सचिव चक्रपाणी खनाल, पूर्व सभामुख ओन्सरी खर्ती लगायतका नेता सहभागी छन्।
जनमत पार्टीले एकताको निर्णय गरे पनि नागरिक उन्मुक्तिले भने अझै स्पष्ट भई नसकेको बताएको छ। पार्टीका सचेतक लालवीर चौधरीले एकताको कुरा भए पनि आफ्नो पार्टीले गृहकार्य सुरु गरी नसकेको बताउनुभयो। विचार र सिद्धान्त मिल्ने पार्टीहरूसँग एकीकरण गर्ने जनमतको प्रस्तावमा नागरिक उन्मुक्तिले सहमति भने जनाइसकेको छ। महोत्तरीको बर्दिवासमा 2 दिन बसेको जनमतको केन्द्रीय समितिको बैठकले नागरिक उन्मुक्ति पार्टीसहित विचार र सिद्धान्त मिल्नेहरूसँग एकीकरणका लागि 3 सदस्यीय कार्यदल गठन गरेको छ। वार्ता तथा संवादका लागि जनमतले अब्दुल खान, शरद सिंह यादव र बाल गोविन्द चौधरी सहितको कार्यदल बनाएको हो। यसैबीच हामीले जनमत पार्टीसँग एकीकरण गर्ने विषयमा भइरहेको पछिल्लो प्रगतिबारे तपाईँको दलमा के भइरहेको छ भनी नागरिक उन्मुक्ति पार्टीका सचेतक चौधरीलाई सोधेका छौं।
हाम्रो चाहिँ बैठक बसेको छैन, उहाँहरूले बैठक बसिसक्नुभयो होइन। अब हामी पनि अब 8-9 गते बैठक बसेर अनि कार्यदल गठन गरेर त्यसपछिका बुँदागत कुरामा होइन उहाँहरूले आफ्नो तर्फबाट मात्रै आफ्नो बुँदा अगाडि सार्नु भएको छ। हाम्रो बुँदालाई पनि मर्च गरेर अब के के बुँदामा सहमति हुन्छ, सहमति चाहिँ हुने सम्भावना अब लगभग लगभग भनौँ न त हामी सबै तयारी छौँ। र अब सहमति हामीले प्रस्ताव मात्रै राखेका छौँ, अहिले सहमति भएको भन्न मिल्दैन। हामीले प्रस्तावमा अब चुनाव चिन्ह ढकिया अनि नागरिक जनमत पार्टी अनि मुद्दा चाहिँ नि जय नागरिक राख्ने भनेर हाम्रो प्रस्तावमा उहाँहरूले लगभग लगभग सहमतिको तुल्याउनु भएको छ, तर अहिले बुँदागत रूपमा त्यसलाई नोटिस गर्नु भएको छैन होइन। हाम्रो अघिल्लो 2-3 बैठकमा त्यो कुरामा उहाँहरू सहमति हुनुहुन्छ। राज्यले सारेको बुँदागत रूपमा जुन छ नि हजुरको थ्रेस होल्डरको अब 80% उम्मेदवार उठाउनु पर्ने, के अरे 3वटा प्रदेशबाट एक एकवटा भए आउनु पर्ने नेसनल पार्टी बन्नको लागि होइन, त्यो बुँदागतमा हामीले अलिकति त्यसलाई त्यो प्रदेशको लागि पनि 3वटा प्रदेशमा आउनु पर्ने त्यो किसिमको अवधारणा अगाडि आइरहेको अवस्था छ। त्यही अवस्थालाई मध्यनजर गरेर हामी अगाडि बढ्यौँ।
चालु आर्थिक वर्ष 2081-82 को 7 महिनामा अघिल्लो वर्षको भन्दा 2 अर्ब बढी विदेशी लगानी एफडीआई नेपाल भित्रिएको छ। गत श्रावणदेखि माघ महिनासम्म 7 अर्ब 45 करोड़ रूपैयाँ लगानी भित्रिएको हो। उद्योग विभागका अनुसार सो लगानी पर्यटन, सेवामूलक र जलविद्युत क्षेत्रमा नेपाल भित्रिएको हो। गत वर्ष यही अवधिमा 5 अर्ब 19 करोड़ रूपैयाँ लगानी भित्रिएको थियो। यद्यपि यो अवधिमा 26 अर्ब 84 करोड़ 17 लाख 33 हजार रूपैयाँ लगानी गर्ने प्रतिबद्धता आएको थियो। नेपालमा लगानी गर्छु भनेर लगानी प्रतिबद्धता धेरै हुने गरे पनि न्यून परिणाममा लगानी भित्रिने गरेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ।
विश्वको प्रदूषित सहरमा काठमाडौँ दोस्रो स्थानमा पुगेको छ। स्विजरल्याण्ड स्थित वायु गुणस्तर निगरानी गर्ने डाटाबेस आईक्यू एयरका अनुसार विश्वको प्रदूषित सहरमा काठमाडौँ आज दोस्रो स्थानमा पुगेको हो। पहिलो स्थानमा भारतको नयाँ दिल्ली रहेको छ। विश्वका 126 सहरमध्ये प्रदूषित सहरमा काठमाडौँको अवस्था खराब बनेको हो। काठमाडौँको वायु अस्वस्थकर तहमा पुगेको छ। काठमाडौँको आईक्यू एयर 184 रहेको छ। यसैबीच हामीले मौसमविद प्रतिभा मानन्धरलाई काठमाडौँको मौसम धुम्म हुनुको कारण प्रदूषण नै हो भनेर सोधेका छौं।
आज र भोलि र पर्सि तिनै दिनलाई चाहिँ खासै यो सुधार हुने जस्तो घाम, पुरै घाम लाग्ने जस्तो चाहिँ देखिँदैन, बादल नै लाग्ने अनि पानी ठुलो चाहिँ नपर्ने, छिटपुट हल्का खालको पानी पर्ने चाहिँ वर्षा हिमपात छिटपुट हल्का खालको हुने जस्तो चाहिँ देखिन्छ। आगामी 3 दिन पनि त्यस्तै नै हुने जस्तो देखिन्छ।
काठमाडौँ उपत्यकाको मौसम पनि अलिकति धुम्म जस्तो देखिएको छ। विश्वको प्रदूषित सहरमा काठमाडौँ अहिले दोस्रो स्थानमा रहेको रहेछ होइन? यो प्रदूषणको कारणले मौसम धुम्म भएको हो कि पानी पर्नको लागि हो उपत्यकाको मौसम चाहिँ?
दुईटा सिस्टम यो जस्तै पश्चिमी वायु, स्थानीय वायु दुइटैको प्रभावले चाहिँ अब यो बादलहरू लाग्ने, तर अब सिस्टम चाहिँ एकदम राम्रो वर्षा गराउन सक्ने सिस्टम नभएको भएर चाहिँ वर्षा गराउन नसकेको अनि धुम्म हुने, वर्षा नभएको अनि लामो समयदेखि राम्रो वर्षा नभएको कारणले चाहिँ अब विशेष गरी धेरै पपुलेटेड एरियामा चाहिँ पोल्युसनहरू बढ्ने सम्भावनाहरू चाहिँ बढेर जान्छ। अहिले काठमाडौँमा पनि अब धेरै समयदेखि राम्रो वर्षा नभएको कारणले गर्दा अलि प्रदूषण बढेको नै छ होइन, प्रदूषण बढ्ने नै भयो अनि त्यही भएर पनि अहिले धुम्म देखिएको अनि सफा हुन नसकेको, वर्षा हुन नसकेको अनि अब घाम पनि राम्रो नलागेको र वर्षा पनि हुन नसकेको अवस्था भएर चाहिँ यो अलिकति अब पोल्युसन बढेको चाहिँ अवस्था रहेको छ।
यो वर्ष छिटफुट तथा हल्का मात्रै वर्षा भइरहेको छ। अलिकति ठूलो अथवा अलिकति भारी वर्षाको सम्भावना चाहिँ के छ?
हिउँदमा पनि हामीले अब जल तथा मौसम विज्ञान विभागले चाहिँ हिउँदमा कम पानी पर्ने, तापक्रम औसतभन्दा बढी हुने र वर्षा चाहिँ औसतभन्दा कम हुने भन्ने जुन आकलन गरेका थियौँ त्यस्तै अनुरूप राम्रो चाहिँ वर्षा चाहिँ नभएको नै देखियो। अब यो प्री मनसुनमा पनि तापक्रम बढी हुने र वर्षा कम हुने सम्भावना चाहिँ त्यस्तो खालको चाहिँ अलिकति यो पूर्वानुमान त्यस्तो खालको देखिन्छ मोडलहरूबाट हेर्दाखेरि। त्यही भएर अब अहिले पनि वर्षा राम्रो केही समयको लागि चाहिँ वर्षा राम्रो खालको वर्षा हुने सिस्टमहरू चाहिँ देखिएको चाहिँ छैन। अब आगामी अब यो मार्च 1 तारिकदेखि मार्च, अप्रेल र मेलाई हामी प्री मनसुन भन्छौँ अनि प्री मनसुन त अब भर्खर आएको छ, अब कन्टिन्यू हुन चाहिँ बाँकी नै छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। रुस युक्रेन युद्ध अन्त्यका लागि अमेरिका र युक्रेन बीच भएको वार्ता सकारात्मक रूपमा अघि बढेको नेताहरूले बताएका छन्। सुरुमा एक महिना युद्ध विराम गर्ने अमेरिकाको प्रस्ताव युक्रेनले स्वीकारेसँगै वार्ता सकारात्मक रूपमा अघि बढेको समाचार संस्था रोइटर्सले जनाएको छ। यस्तै अमेरिकाले युक्रेनलाई रोकेको सहायता सामग्री समेत खुल्ला गर्ने भएको छ। वार्तामा युक्रेनको खानी प्रयोग गर्ने सम्बन्धी विषयमा दुई मुलुकबीच सहमति भएको छ। पछिल्लो सहमति कार्यान्वयनका लागि अब बल युक्रेनको कोर्टमा रहेको अमेरिकाका विदेश मन्त्री मार्को रुबियोले बताउनुभयो। रुसले आफूले कब्जा गरेको भूभागबाट युक्रेनी सेना बाहिरिनुपर्ने अडान राख्दै आएको छ। रुसको मागलाई सम्बोधन गर्ने विषय युक्रेनको हातमा रहेको अमेरिकाको भनाइ छ। एक महिना लामो युद्धविराम सफल भए अर्को चरणको सहमतिका लागि बाटो खुल्ने अमेरिकाले जनाएको छ।
अब खेल प्रसंग। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा विभागीय नेपाल पुलिस क्लब र कोशी प्रदेशबीच प्रतिस्पर्धा भइरहेको छ। रूपन्देहीको तिलोत्तमा स्थित एक्स्ट्राटेक ओभल मैदानमा पुलिसले टस जितेर ब्याटिङ गरिरहेको छ। पुलिस एक खेल जितेर 2 अङ्कसहित तालिकाको 5औं स्थानमा रहेको छ। यसअघिका दुवै खेलमा पराजित कोशी भने अङ्कविहीन हुँदै तालिकाको पुच्छारमा रहेको छ। कोशी पहिलो खेलमा लुम्बिनी र दोस्रो खेलमा मध्य प्रदेशसँग पराजित भएको थियो। यस्तै अर्को खेलमा सुदूरपश्चिम प्रदेशले विभागीय टोली त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गरिरहेको छ। सुदूरपश्चिम आज दोस्रो जितको खोजीमा हुनेछ। सुदूरपश्चिम आफ्नो पहिलो खेलमा गण्डकी प्रदेशसँग पराजित भएको थियो। आर्मी लगातार दोस्रो जितको लक्ष्यमा हुनेछ। उसले आफ्नो पहिलो खेलमा बागमती प्रदेशलाई हराएको थियो। दुवै टिमले समान 2-2 अङ्क रहेको छ। आर्मी अङ्क तालिकाको तेस्रो र सुदूरपश्चिम तालिकाको 7औं स्थानमा रहेको छ।
र विराट गोल्ड कप फुटबल प्रतियोगिताको नवौं संस्करणको उपाधि भिडन्त आज हुने भएको छ। उपाधिका लागि Shahid Smarak A division league champion Church Boys United र थ्री स्टार क्लब आम्ने सामने हुनेछन्। विराटनगरको शहीद रंगशालामा हुने उपाधि भिडन्त साँझ 6 बजे सुरु हुनेछ। चर्च बोइज पहिलो पटक विराट गोल्ड कप जित्ने लक्ष्यमा हुँदा थ्री स्टारको दोस्रो पटक च्याम्पियन बन्ने दाउ छ। थ्री स्टारले पहिलो सेमी फाइनलमा आर्मी क्लबलाई 3-2 गोलले पराजित गर्दै फाइनलको यात्रा तय गरेको हो। चर्च बोइजले दोस्रो सेमी फाइनलमा विभागीय टोली नेपाल पुलिस क्लबलाई 1-0 गोलले पराजित गर्दै उपाधि नजिक पुगेको हो। चर्च बोइज र थ्री स्टारको यो सिजन पहिलो पटक विराट गोल्ड कपको फाइनलमा भेट हुँदैछ। यसअघि थ्री स्टारले पाँचौं विराट गोल्ड कपको उपाधि जितेको थियो। शहीद रंगशालामा हिजो आयोजित प्री-म्याच कन्फरेन्समा दुवै टिमका प्रशिक्षक र कप्तानले उपाधि जित्ने दावी गरेका छन्। चर्च बोइजका कप्तान एकराज बुढाथोकीले घरेलु दर्शकको साथ र हौसलाले उपाधि जित्ने दावी गरे। थ्री स्टारका प्रशिक्षक गणेश खड्काले मोफसलमा हुने प्रतिष्ठित विराट गोल्ड कपको उपाधि उचाल्न उत्कृष्ट खेल प्रदर्शन गर्ने बताए। प्रतियोगिताको विजेताले 11 लाख र उपविजेताले 5 लाख रुपैयाँ सहित ट्रफी पुरस्कार प्राप्त गर्नेछन्। विधागत उत्कृष्टले जनही 15,000 रुपैयाँ पुरस्कार पाउनेछन्। प्रतियोगितामा नेपालका 8 र भारतका 2 गरी 10 टिमले सहभागिता जनाएका थिए। हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौ। नमस्कार।